के गरेर?
तिहार रमाइलो गरौँ, लियोको भइरहेको छ धुमधडाका। आउनुहोस्, भिजिट गर्नुहोस्।
लियोले के के सहयोग गरेर? लियोले सहयोग गरेको पनि भनिदिनु।
सहयोग गरिरहेको छ। यो साल विशेष हाम्रो प्लानिङ छ सहयोग गर्ने। लियोबाट अझ विशेष सहयोग हुँदैछ योचोटि पनि बाढी पीडितको लागि विशेष गरेर।
मेरो सब्सक्राइबर हो कि नि तिमी? मेरो कतिचोटि भिडियो हेर्छौ तिमी भन त? दिल्ली हो नि? बिग।
तपाईँहरूले नै भोलि गएर यो देशलाई सुनौलो बनाउने हो।
Hello everyone, welcome to my new vlog. I think सबैजना सन्चै हुन्छ नि, म नि सन्चै छु भन्दै सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ 10 बजिसक्यो होइन।
एक्लै आयो भने एकजना मात्रै आउन सक्दैन, दुईजना छौँ त्यति बेला।
अब आज चाहिँ देउसी भैलोको दोस्रो दिन, अनि हिजो चाहिँ म गएको थिइनँ, हजुरहरूले देखिसक्नु भएको थियो। अनि अब चाहिँ हामी आजदेखि स्टार्ट हुन्छ हाम्रो डान्स गरेको सब देखाउँछु हजुरहरूलाई। म हुन्छ अगाडि छ।
बाबु, एकचोटि त्यहाँ पुगेर हाजिर लगाएर आउने हो त।
मैले।
उत्रेन? बस दोस्त।
लियोको मेम्बरहरू आइसकेका छन् सबैजना, तर एनिमल पछाडिबाट सुइक्क जान लाखान् लियोको पछाडिबाट। आम्बो, निशानले एक एक नजर हानेर सबलाई घायल पारिदिएको छन्। भइलाग्दो निशानले। निशान हेर, परे परे हेऱ्यौ। कहाँ जाने हो निशान अब हामी? म चाहिँ हिरो देखेको छु आज, टाइसाई लगाउँछु। भन त भाइ।
दर्शक पनि देख्न सक्नुहुन्छ, हाम्रो लुडो दाई च्यानलको सब्सक्राइब गरिदिनु, लाइक सेयर हाम्रो भाइरल गराइदिनु।
ओ ए तेरो कसको यार, अर्को भाइको कति के बनाएको थियो अरे यार?
को कति के मतलब?
टन्नै के?
हाम्रो अहिले 6.5K।
ए हाम्रो भट्टाउने मान्छे।
आउँदैछ।
ल हामी चाहिँ हाम्रो भलग विशाल आऊ।
विशाल खड्का पड्का।
हाम्रो लियोको भट्टाउने मान्छे यिनी हुन्। कृपया आज यिनले भट्टाए हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
जुत्ता छप्री जस्तो गरेर खान आधा कालो।
ओ बुट ए म्या ओ ल अब हामी चाहिँ अब सबजना लाइनमा लागेपछि सबैजनासँग भेट्नुपर्छ।
फ्लेक्स हान्न मिल्छ? मिल्दैन नि त्यस्तो त।
तेरो पनि देखाइदिएको छु भाइ। ल अब हजुरहरूलाई मैले अब सिधा लाइन लागिसकेपछि सबलाई यस्तो तरिकामा भेटाउँछु, यस्तो है। त्यहाँसम्मको लागि होलमा बस्नुहोस्, खाना खानुहोस्, सिकान पुस्नुहोस्, टोइलेट गएर आउनुहोस्। लियोको उद्घाटन अब यो घरदेखि हुन्छ आजको। अनि अनुशासनमा हिँडेका केटाकेटीहरूलाई धेरै धेरै धन्यवाद भन्दै। अनुशासन लियोका एकदम अनुशासनहीन भएको केटी। हेर्नु यो अनुशासन नचल्न बहिनीहरूले चले राम्रो हुन्न। हाम्रो लियोको हाम्रो ब्यानर चाहिँ यही हो। हाम्रो दाइ चाहिँ उहाँ हुनुहुन्छ। दाइ केही भन्न चाहनुहुन्छ हाम्रो लियोले गरिरहेको कामहरू? एकदम बेस्ट। ल आजको हाम्रो ए, सब छन् नि यहाँ, देखिराख्नु त सबहरू। यो दाइ के भन्न चाहनुहुन्छ हाम्रो भ्लगमा? लियोले के गरेर?
तिहार रमाइलो गरौँ, लियोको भइरहेको छ धुमधडाका। आउनुहोस्, भिजिट गर्नुहोस्।
लियोले के के सहयोग गरेर? लियोले सहयोग गरेको पनि भनिदिनु।
सहयोग गरिरहेको छ। यो साल विशेष हाम्रो प्लानिङ छ सहयोग गर्ने। लियोबाट अझ विशेष सहयोग हुँदैछ योचोटि पनि बाढी पीडितको लागि विशेष गरेर।
दुईटा ल अब हजुरहरूलाई सिधा भैली भट्टाउँदाखेरि भेट्छु मैले। साफ गर्दै।
देउसी भैलो सदा जय देउसी भैलो कार्यक्रमको दोस्रो दिनमा आज हामी सबैजना लियो साथीहरू आइसक्नु भएको छ। हामी क्रमबद्ध रूपमा लागिसकेका छौँ, हजुरको घर आँगनमा आइसकेका छौँ। आदरणीय व्यक्तित्व, महिला नेत्री, समाजसेवी, बुद्धिजीवी देवकी कार्कीज्यूको निवासको घर आँगनमा हामी आइसकेका छौँ। आज दोस्रो दिनको पहिलो घरको शुभारम्भ यसै आँगनबाट हुने घोषणा गर्न चाहन्छु। मैले देखिरहेको छु कता हुनुहुन्छ, आएर हाम्रो बहिनीलाई देउसी भैलो खेल्न साथ दिनको लागि अनुरोध गर्न चाहन्छौँ। यसै गरी हामी बस्छौँ चाहिँ यस साल पनि हामी देउसी भैलो निरन्तर यसै गरी आज पनि हामी दिउँसोभरि नै भैलो खेलेर रमाइलो गर्नेछौँ। सबैजना जो जताबाट हेर्नुभएको छ, जो जताबाट आउनुहुन्छ, सबैजना आएर हामीलाई साथ दिनुहोला। सँगै खेल्नेछौँ, रमाइलो गर्नेछौँ, नाच्नेछौँ, झुम्नेछौँ भन्न चाहन्छु। म धेरै समय नलिकन आजको देउसी भैलो 2081 सालको दोस्रो दिनको सुरुवात 100 घरबाट गरिदिनुको लागि र भट्ट्याउन सुरु गरिदिनुको लागि प्रिय भाइ विशाल खड्कालाई म अनुरोध गर्न चाहन्छु।
शिरमा मेरो ढाका टोपी, कम्मरैमा पेटी, मान्छे हेर्दा केटाकेटी, कुरा गर्छौ जेठी, हामी जस्तो पाउँदाहरू गर्छन् मरिमेटी। भोलिको कुरा गर्छु तिम्रो माइतीलाई भेटी। होइन भने कलिलो तामालाई सोध रामलाई, आहा कलिलो तामालाई सोध रामलाई। कालो है मैले माछी है मारे चरीको विषयले सोध रामलाई, बोलाउँदा पनि नबोली बस्ने कहिलेको रिसैले सोध रामलाई, आहा कहिलेको रिसैले सोध रामलाई, आहा कहिलेको रिसैले सोध रामलाई।
हाम्रो बहिनी चाहिँ यहाँदेखि हिँड्यो, अब अन्त्य जानेछौँ हामी। अब कहाँ जान्छ नि?
हामी चौलागाई हाम्रो अहिले मुढा खेल्न जान्छ नि।
चौलागाई सब ठाउँ जान्छ र एकछिन। अनुशासनमा हिँडेका छन् भाइहरू, तर धेरै खुसी लाग्यो योचोटि भन्नु भाइ। ल आ त फर्स्टमा देखिहाल्छस् तिमीलाई, ह्यान्डसम देखिहाल। ल बहिनीको अगाडि हाल्ने रे, ल बहिनीको फोटो अगाडि झ्याप्पै।
कालो कालो आउँछ त।
ए फरकै परेन। हामी चाहिँ अब योबाट हजुरहरूलाई सिधा हामी एकदम टाढा गएर भेट्नेछौँ। अब हजुरहरूले हेर्नुहोस्। हो कि नै डल्लु, के छ? मेरो सब्सक्राइबर हो कि नै तिमी? मेरो कतिचोटि भिडियो हेर्छौ तिमी भन त?
ओ सर बिग फ्यान
डेली हो नि? मा बिग।
लुरे नि तिमी
ओ तिमीले मलाई चिन्यौ यार, thank you यार, thank you यार साथी यार, thank you, thank you यार, धेरै धेरै धन्यवाद।
फ्यान हो नि म तिम्रो यार, सब्सक्राइबर हो म तिम्रो, चारवटा आइडी खोलेर सब्सक्राइब गरेको छु मैले। हो भने तिम्रो भिडियो हेर्दा असली कुरा भन्नुपर्छ।
ल धेरै धेरै धन्यवाद यार साथी, यति सपोर्ट चाहियो यार। ऊ भाइ चाहिँ मेरो सबभन्दा ठुलो सब्सक्राइबर हो।
कार्यक्रममा हामी यसै ठाउँमा रहेर एकदमै रमाइलो गरेर प्रत्येकको घरमा गएर आशीर्वाद दिने हाम्रो प्रचलन छ। र लियो र लायन्सले विगतदेखि एकदमै लामो सामाजिक काममा एकदमै सक्रिय भएर काम गरिरहेको छ। योभन्दा पहिला हामीले यस संस्थामा भैली खेलिरहँदा अन्य तपाईँको सामाजिक काम गरिरहँदा आएको पैसाले लगभग 6 लाख बराबरको किसान बहुउद्देश्य सहकारी संस्था लिमिटेडमा हामीले फिक्स डिपोजिटमा पैसा राखेर ल 25 जना बच्चाहरू हामीले अध्ययन गरिरहेका छौँ यसै सामुदायिक विद्यालयमा। र यो पटकबाट पनि हाम्रो आएको दक्षिणाबाट केही अंश बच्यो भने साँच्ची नै अस्ति भर्खर एउटा किसिमको ठुलो विकराल रूपले तपाईँको बाढी पहिरो आएको छ। र उक्त तपाईँको बाढी पीडितमा जो एकदमै अशक्त हुनुभएको छ, जो एकदमै घरविहीन हुनुभएको छ, उहाँलाई हामीले उक्त रकम हस्तान्तरण गर्ने भन्ने किसिमले हामीले भैली खेलिरहेका छौँ। र लम्कीचुवा नगरपालिका एकदमै अवस्थित लायन्सका तपाईँको यसै रिजनका चेयरपर्सन उमेश लायन उमेश तिमिल्सिना र त्यस सरस्वती तिमिल्सिनाज्यूको घरमा, त्यसै गरी यस क्षेत्रकै तपाईँको पुरानो व्यापारी, सफल व्यापारी, सामाजिक व्यक्तित्व बराल ट्रेडर्स प्रोप्राइटर काशीराम बरालज्यू, त्यसै गरी जय भीमदेव ट्रेडर्स, तिनै घरमा हामी आज भैली खेलिरहेका छौँ। एकचोटि ताली बजाएर घरबेटीहरूलाई सम्मान गरिदिन हार्दिक हार्दिक भन्न चाहन्छु। धन्यवाद। Thank you so much.
It's 3:01 p.m.
हामी चाहिँ अहिले आधी खेलिसक्यौँ, धेरै बजारमा छ हाम्रो आजको भैली होइन। यार मैले
सन्जु सुकुटी एन्ड मोमो सेन्टर नजिकै छौँ, टक्क दामी आमा।
सुन न, मैले डान्स गर्दाखेरि होइन मा गाना बन्द गरिदिरहेको के बिचमा, तिहारको सङ थियो,
म पनि नाच्दै थिएँ, अलिअलि अलिअलि नाच्थेँ कि यस्तो भन्न घुमेको, यस्तो गरेको भन्न घुमेको गानै बन्द,
यस्तो बेजत भयो हेर्नु गाइस, रिस उठ्यो कि मलाई।
यस्तो गरेर गानै बन्द क्या।
हिपहप गानामा चाहिँ म भोलि तपाईँहरूको भोलिको ब्लगमा देखाउँछु हिपहपको होइन, दामी फुल भिडियो। आजमा चाहिँ खासै गराएन मैले,
होइन अहिले अर्को गानामा नाचेर पनि देखाउनु पर्छ, ऊ गानामा के अरे त्यो तिमी र म जाम्माइमा नाच्नु पर्छ।
अरू गाना त मैले देखाइदिएको छु, देखा ए नाचिने सबमा नाच्ने होइन।
अब
अब कहाँ जान्छ थाहा छैन, बजारमा खेलेर सक्ने हो आज। भोलि चाहिँ हामी टिकापुर जाने देउसी रे यिन चाहिँ भट्टाउने मान्छे हुन् है।
भनौँ भनौँ भाइ यो सेलरोटी चाहियो भन्ने।
ल अब हजुरहरूलाई हामी साँझ भेट्छौँ पुरै डान्समा।
ल अहिलेको लागि बाई।
बाई। लियोको भैली चाहिँ हामीलाई इन्भाइट गरेर हामी चाहिँ अगाडि बढ्दैछौँ। बाबु आऊ हेर, सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भन,
हेलो हेलो, सबैजना लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु।
गरिदिनु,
बेल आइकन।
टिर्लिङ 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 घन्टी बजाइदिनुहोस्।
घन्टी बजाइदिनु घन्टी।
अब हामीले चाहिँ इन्भाइट भएर चाहिँ हामी कता कता जान रे, कता कता हाम्रो लियोको चाहिँ।
सूर्यबहादुर थापाको घरमा क्या।
ए सूर्यबहादुर थापाको घरमा हो। दैया भइलाग्दो डर लाउँदो घरमा रहेछ त। कस्तो लाग्यो त किन यिनी चाहिँ यति ढिलो आयो आज चाहिँ?
आज वाइल्ड डान्स गरेँ मैले।
वाइल्ड डान्स गरेर यति ढिलो आएको मुला। हिजो म ती 8 बजे, रातिको 8 बजे गएँ भनेर आज यिनी ढिलो आयो।
गर्दा गर्दै कालो भयो क्या।
वहीँसम्म छ हाम्रो लागि। के अरे दाइलाई के अरे? माटो एकन यो भाइले धेरै बोले समाउँछ एकचोटि। के अरे?
दाइलाई हार्दिक हार्दिक भन्न चाहन्छु। उक्त भैलीलाई तपाईँको आफ्नो दुई शब्दबाट स्वागत गरिदिन म हार्दिक गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सञ्चालक घनश्याम डाँगी भाइ। देउसी भैलो कार्यक्रम 2081 लियो लायन्स कार्यक्रमका सम्पूर्ण भाइ बहिनीहरू, तपाईँहरू वास्तवमा यो तिहारलाई साँच्चैको तिहार रमाइलो गर्नका लागि मात्रै नभएर तिहारको रमझम, तिहारले अब कसरी जाने, तपाईँहरू जतिको युवाहरू, अहिलेको युवाहरू तपाईँहरू भोलि भविष्यको कर्णधार हो। तपाईँहरूले नै भोलि गएर यो देशलाई सुनौलो बनाउने हो र तपाईँहरूको भविष्य अहिले आफ्नो कल्पना कसरी गर्नुहुन्छ त्यही खालको तपाईँहरूको भोलि पनि भविष्य बन्छ। त्यसका लागि म सम्पूर्ण यो लियो लायन्सका सम्पूर्ण भाइ बहिनीहरूलाई यो हाम्रो तिहारको म यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। जहिले पनि ठुलो मान्छे बन्ने भन्दा पनि असल मान्छे बन्ने प्रयास गर्नुहोला। तपाईँहरूलाई त्यही मेरो तर्फबाट योपालिको दीपावलीको धेरै धेरै शुभकामना छ। तपाईँहरू आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, धन्यवाद व्यक्त गर्न चाहन्छु। भाइ बहिनीहरूलाई फेरि पनि यो तिहारको धेरै धेरै शुभकामना व्यक्त गर्दै यहाँहरूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व श्रीमती थापाज्यू। यस लियो लायन्स देउसी भैलो कार्यक्रम विगतदेखि हामीले देउसी भैलो खेलिरहँदा उक्त तपाईँको पैसाबाट भैली खेलेर सङ्कलन भएको पैसाबाट हामीले 6 लाख रुपियाँ किसान बहुउद्देश्य सहकारी संस्था लिमिटेडमा फिक्स डिपोजिटमा राखेर उसको अक्षय कोष खडा गरेका छौँ। उक्त अक्षय कोषबाट हामीले 25 जना बालबालिका यसै तपाईँको जो अनाथ हुनुहुन्छ, जो असहाय हुनुहुन्छ, जसले तपाईँको राम्रोसँग एकदम गरिब रेखामुनि रहनुभएका 25 जना बालबालिका हामी अध्ययन गरिरहेका छौँ उसको ब्याजबाट आउने रकमबाट। र योचोटि पनि तपाईँको यो भैलीबाट सङ्कलन हुने रकम हामीले बाढी पीडितले तपाईँको राहत सङ्कलनमा हस्तान्तरण गर्ने भन्ने योजना गरेका छौँ। यस अभियानलाई सम्पूर्ण साथ दिनुहुनेलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you so much. Thank you.
अहिले चाहिँ बिहान भइसक्यो, म चाहिँ यता आन्टीको घरभित्र छिरेछु गाइज। सो त्यही भएर हिजो चाहिँ हाम्रो भैली चाहिँ राति 10 कति 11 10 बजीसम्म खेल्यो, 10:30सम्म खेल्यो नि। अनि त्यही भएर चाहिँ म चाहिँ राति कति 12 बजे आएको थिएँ घरमा नि। त्यही भएर म चाहिँ भ्लग इन गरेन हिजो। हिजो हल्का थाकेको थिएँ, आएर सुतिसकेको रहेछु। त्यही भएर हिजोको भ्लग चाहिँ यति नै हुन्छ। आजको भ्लग हेर्नु के हुन्छ, कस्तो हुन्छ आज भ्लग चाहिँ। म चाहिँ हल्का ढिलो जान्छु होला। मैले कपडा धुन पठाएको थिएँ, धोएर सुकेको छन्, सुकेको छैन अहिलेसम्म। जतिखेर सुक्छ त्यतिखेर जान्छु भन्दै हिजोको भ्लग यति नै हुन्छ। सबैजना लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै bye bye, take care guys, happy Tihar सबैजनालाई।